सम्पूर्णमा नमस्कार टक्र्याउन चाहन्छु म प्रस्तोता मनोज पाण्डेको तर्फबाट। आज मैले नवलपरासी मध्यबिन्दु नगरपालिका 3 ब्रह्मस्थानमा अवस्थित श्री प्रतिक गैरेद्वारा लिखित बलेको कथा नामको कथा लिएर उपस्थित भएको छु। कृपया धैर्यपूर्वक सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु। कथा यसरी सुरु हुन्छ। एकादेशमा नेपालको कुनै एउटा ठाउँमा ठूलो बाक्लो जङ्गल थियो। त्यही ठूलो जङ्गलको पूर्वपट्टि दुई अग्ला पहाड थिए र उत्तरपट्टि हिमाल थियो। त्यही हिमालको फेदीमा सलल्ल बगिरहेको मुरली खोला अनि त्यही खोलाको दक्षिणपट्टि एउटा सानो र रमाइलो गाउँ। त्यही गाउँमा बस्ने एउटा मध्यमवर्गीय परिवार। त्यो परिवारमा बलराम नाम गरेको एउटा सानो केटो बस्थ्यो। बलरामलाई गाउँलेहरूले बले भनेर मायालु तरिकाले बोलाउँथे। बलेको परिवारमा बलेको हजुरबुवा, हजुरआमा, बुवा, आमा र बले गरी जम्मा 5 जनाको सदस्य थियो। बलेको बुबा गाउँको विद्यालयमा पढाउने गर्नुहुन्थ्यो। बले पनि त्यही विद्यालयमा पढ्थ्यो। बलेकी आमा भने घरको कामकाज सम्हालेर बस्नुहुन्थ्यो। बलेको हजुरबुवा र हजुरआमा धार्मिक सिद्धान्तको हुनुहुन्थ्यो। दुवैजना बिहान उठेर नित्यकर्म गरेर गाउँको शिव मन्दिरमा गई दैनिक पूजापाठ गर्नुहुन्थ्यो। समय बित्दै गयो। बले पनि ठूलो हुँदै गयो र कक्षा 5 सम्मको प्राथमिक तहको शिक्षा हासिल गर्यो। बले अब माध्यमिक तहको शिक्षाको खोजीको लागि अरू विद्यालय जान थाल्यो। पढ्दै जाँदा प्रवेशिका परीक्षा दिने बेला आयो। परीक्षाको तयारी गर्दै जाँदा घरबाट हजुरबुवाको मृत्युको खबर बलेको कानमा पुग्यो। मृत्युको खबरले बलेको पढाइमा रुचि लाग्न छोड्यो। गुरुहरूले सम्झाइ बुझाइ गरेपछि बलेले प्रवेशिका परीक्षा दियो। केही समयपछि एसएलसी परीक्षाको नतिजा आयो। राम्रो अङ्क ल्याएर बलेले प्रवेशिका पास गर्यो। अब माध्यमिक तहको पढाइ पनि बलेले सक्यो। बले उच्च माध्यमिक शिक्षाको खोजीमा सहर गयो। सहर गएर धेरै उच्च माध्यमिक विद्यालयमा गएर उसले बुझ्दै गयो। बुझ्दै जाँदा उसले घरबाट पाइ पर्ने उच्च माध्यमिक विद्यालयमा भर्ना गर्यो। बलेले कक्षा 12 सम्म पढ्यो। त्यसपछि सदरमुकाम गएर कोठा लिएर कक्षा 12 पछिको पढाइलाई निरन्तरता दियो। बलेको सदरमुकामको बसाइको 2 वर्षपछि उसको हजुरआमाको असामयिक निधन भयो। उसले परीक्षाको तयारी गर्दै थियो। घरमा दुःखको कुराले बले घर गयो। केही दिनपछि उसले परीक्षा दिन फेरि सदरमुकामतर्फ लाग्यो। बलेले डिग्रीको तयारी गर्न सुरु गर्यो। केही वर्षपछि बलेले डिग्री गर्यो। डिग्री गरेपछि बले घर बस्न थाल्यो र घरमा उसको विवाहको कुरा चलेको थियो। राम्रो पढेर डिग्री प्राप्त गरेको बलेलाई त्यस ठाउँको प्रधानले आफ्नी छोरीको हात दिए। बलेको धुमधामसँग विवाह सम्पन्न भयो। विवाह गरिसकेपछि बलेले आफू पढेको माध्यमिक विद्यालयमा शिक्षक पेसामा काम सुरु गर्यो। विवाहको केही वर्षपछि बलेले आफ्नी दुलैको लही लहीमा लागेर, बहकावमा लागेर बलेले आफ्ना भगवान रूपी बुबा आमालाई छोडेर सदरमुकामतिर गएर घरजम गर्न सुरु गर्यो। सदरमुकामको बसाइको केही समयपछि बले निकै ठूलो रोगको शिकार हुन पुग्यो। बले बिरामी भइसकेपछि पनि आफ्नी दुलैले बेवास्ता गर्दै गइन्। त्यही बेवास्ताको कारणले पनि बलेलाई रोगले झन झन ग्रस्त पार्दै गयो। बलेलाई रोगले निको पार्न उसकी आमा आएर राम्रो स्याहार सुसार गरेपछि निको भयो। केही समयपछि बलेले छोरो जन्मायो। केही समयपछि छोरोको पास्नी गर्ने बेला आयो। आफ्नो छोरोको पास्नीमा पनि बलेले भगवान रूपी बुबा आमालाई चाहेर पनि निमन्त्रणा दिन पाएन। दुलैको लहै लहीमा लागेर बलेले आफूलाई जन्म दिने, पालन पोषण गर्ने, स्याहार सुसार गर्ने, शिक्षा दीक्षा दिने, धर्म संस्कार सम्पूर्णको ज्ञान दिने ज्ञानदाता जन्मदाता बुबा आमाले आफूलाई गरेको गुण बिर्सियो। बलेले छोरोको पास्नी धुमधामसँग मनायो। उता बुबा आमाले खबर पाउँछन्। सर्वस्व ठान्ने छोराले आफूले छोरो जन्माइसकेपछि आफ्ना बुबा आमालाई त बोलाउनु पर्थ्यो नि भनेर गाउँलेहरूले कुरा काट्न थाले।
एक दिनको कुरा हो, बले फेरि पहिला जस्तै ठूलो रोगको शिकार हुन पुग्छ। त्यस समयमा पनि बलेकी दुलैले वास्ता गरिनन्। त्यही बेवास्ताकै कारणले बलेलाई झन्झन रोगले च्याप्दै गयो। बले रोगले ग्रस्त हुँदै थियो। त्यही समयमा बलेका छिमेकीले बलेकी आमालाई बोलाइदिए। बलेकी आमा बलेको कोठामा गएर हेर्दा कोठामा सबै भद्रगोल दृश्य देखिन्थ्यो। आमाले छिमेकीहरूलाई सोध्नुभयो, बुहारी कता गएछन्, घरमा छैनन् र? आमाको प्रश्न सुन्नासाथ छिमेकीले उत्तर दिए, उनी त अस्ति सबेरै माइतीमा गएर बसेकी छन्। बलरामले हिजो हजुरलाई बोलाउन लगाएर हामीले हजुरलाई डाकेका। आमाले घरको हालत र बिरामी पति अनि बालक छोरो छोडेर किन गएकी भनेर मनमा नै चिन्तन गर्दै घरको सरसफाइ गर्न लाग्नुभयो। घरको सरसफाइ लगत्तै आमाले बलेको पनि स्याहार सुसार गर्न लाग्नुभयो। लुगा धोइदिनु भयो, नातिलाई पालन पोषण गर्नुभयो। केही समयपछि बले निको भयो। बले निको भएपछि आमा गाउँ फर्कने तयारी गर्नुभयो। आमा घर फर्कन खोज्दा बले पनि आफ्नो कपडाको सानो कुम्लो बनाएर छोरालाई काखमा बोकेर आमालाई म पनि जान्छु भन्दै आमाको छेउमा गयो। आमाले छोरो आउने बित्तिकै प्रश्न गर्नुभयो, बाबु बुहारीलाई छोडेर किन हिँड्छस्? यतै सदरमुकामतिर बसेकी खुसी थियौ त दुवैजना, फेरि किन हिँड्छस्? हामी त बुढा भइसक्यौँ, अब यमराजले पनि बोलाउने बेला भयो। आमा, यस्ता कुरा नगर्नु। दुई पटक बिरामी पर्दा पनि हजुरकी बुहारीले मलाई वास्ता नगरेर माइत गई। मलाई हजुरले नै स्याहार सुसार गर्नुभयो। अब त नाति पनि छ। म उतै गाउँको बाले पढाउने स्कुलमा पढाउँछु, घर खर्च पनि टरिहाल्छ। छोरो पनि ठुलो हुन्छ, यसलाई पनि त्यतै पढाउन सजिलो हुन्छ। अब बुहारीको कुरा छोडिदिनुहोस्, म हजुरहरूकै सेवा गर्छु। हिँड्नु, अब गाडी पनि आएछ। गाडी चढेर तिनैजना गाउँ पुग्छन्। गाउँमा बुढो भएको बलेको बा बस्नुहुन्थ्यो। बाको प्रत्येक महिना पेन्सन आउँथ्यो। बलेले पनि प्रत्येक महिना तलब बुझेर आमालाई पैसाको पोको ल्याएर दिन्थ्यो। अहिले त्यो घरमा बाबु छोरा दुवैको कमाइले सुख शान्ति छाएको छ। बलेको बुबा आमा पनि वृद्ध हुँदै जानुभएको थियो। आमा पनि घरधन्दा गर्न नसक्ने हुनुभएको थियो। बुहारीले घरको सबै कुरा छाडेर माइतमै बस्न थालेपछि बलेले एउटी घरमा काम गर्नलाई महिला खोजेर ल्यायो। घर व्यवहार राम्रैसँग चलिरहेको थियो। अचानक बलेको बुबालाई निमोनियाले ग्रस्त पार्यो। बलेले बुबाको उपचारको लागि जिल्लाकै उत्कृष्ट अस्पतालमा भर्ना गर्यो। भर्ना गरेको एक हप्तामा बलेको बुबाको असामयिक निधन भयो। बलेलाई अब घरको सबै जिम्मेवारी आफ्नै काँधमा पर्यो। बलेको छोरो पनि ठुलो हुँदै गयो। स्कुल पढ्ने उमेर भएपछि बलेले आफैले पढाउने विद्यालयमा छोरो पढाउन थाल्यो र छोरो पढ्दै गयो, बढ्दै गयो। छोरोलाई पढाउँदै बलेको डाक्टर बनायो। बलेको छोरो पनि ठुलो डाक्टर बन्यो। डाक्टर बनेपछि बलेको छोराले सबै परिवारलाई सहरमा लग्यो र उतै घरजम गर्न थाल्यो। धन्यवाद। कस्तो लाग्यो प्रतिक गैरेद्वारा लिखित यो कथा? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार। आफ्नो आमा बुवालाई सधैँ सम्मान गरौँ।